नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउनेछौँ, चर्चा गर्नेछौँ। हुनै पर्ने के भएन र हुन नहुने के के भइरहेछन् हाम्रो समुदायमा, यी सबै पक्षलाई हामी सूक्ष्म रूपमा प्रस्तुत गर्नेछौँ। समसामयिक विषयवस्तुमाथिको विकसित घटनाक्रममा हामी केन्द्रित हुनेछौँ। तपाईको जानकारीमा रहेका विषय र घटनाक्रम अरूलाई र अरूको जानकारीका विषयवस्तु र घटनाक्रम तपाईसम्म मिहिन ढंगले ल्याउनका लागि यो कार्यक्रम केन्द्रित रहनेछ। नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामी नुवाकोट जिल्ला अदालतको विषयलाई उठाउनेछौँ। दुई साता अघि यही कार्यक्रममा हामीले न्यायालयमै मरेको न्याय र छलछामलाई प्रस्तुत गरेका थियौँ। त्यसपछिको विकसित घटनाक्रमको केही जानकारी हामीले प्राप्त गरेका छौँ। नुवाकोट जिल्ला अदालतमा वर्षौंदेखि बेथिति हुर्कँदै आएको छ र पछिल्लो समय आम नागरिकहरूले देख्ने गरी छताछुल्ल भएको छ। जनजनले सुरु गरेको अदालतको नकारात्मक टिप्पणीपछि जिल्ला न्यायाधीशले केही स्पष्टीकरणको आवश्यकता महसुस गरेका छन् र न्यायाधीश लोकजङ शाहले शुक्रबार मुद्दाको छिनोफानो हुने र सुनवाई हुने इजलासमै पत्रकार सम्मेलन राखेका थिए। पत्रकार सम्मेलनमा प्रस्तुत भएका जिल्ला न्यायाधीश लोकजङ शाह र श्रेस्तेदार महिमानसिंह विष्ट बीचको असमझदारी सतहमा देखा पर्यो। नागरिक समाज र सेवाग्राहीले खुलेआम चर्चा गर्दै आएको अदालतको तमाम व्यथितिहरूको बचाउ गर्न र ढाकछोप गर्न तम्सिएका न्यायाधीश र श्रेस्तेदार कमजोर देखिए। हुन त सबै कुरामा नकारात्मक कोण पनि जरुरी छैन। न्यायालय, न्यायाधीश र कर्मचारीको बारेमा खुलेर जिज्ञासा राख्न पाउने र त्यसको उत्तर पनि प्राप्त हुने अवसर मिल्यो। अदालतभित्रै सायदै प्राप्त हुने यो अवसरको आधारमा चाहिँ नुवाकोट जिल्ला अदालतले आफूलाई रूपान्तरणको बाटोमा लैजान लागेको महसुस भएको छ। हामीले इजलासमै जिल्ला न्यायाधीश लोकजङ शाहलाई सोध्यौं, तपाईले पैसा खाएर मुद्दाको फैसला गर्नुभएछ नि, अनि सम्बन्ध विच्छेदको मुद्दा लिएर अदालत आउने महिलाहरूलाई खुसु खुसु किन फोन गरेको?
कुनै पनि निकाय, कुनै पनि वर्ग, कुनै पनि संस्था यस्तो छैन जसले काम गरेको 100% सफल हुन्छ। यो दुनियाँमा कोही पनि छ। तर हामीले आफूलाई सुधार राख्नै पर्छ, सकारात्मक सोच हामीले राख्नुपर्छ र हामी आशावादी हुनुपर्छ। हामीले यो भुल्नु हुँदैन कि आउने दिनमा हाम्रो फेरि भेटघाटै हुँदैन, हाम्रो प्रेस मिटै हुँदैन, तपाईँले कुरा राख्नै हुँदैन भन्ने हामीले सोच्नु।
नुवाकोट जिल्ला अदालतका न्यायाधीश लोकजङ शाह आफू र अदालतका कर्मचारीमाथि लागेको आरोपको खण्डन गर्दै शुक्रबार अदालतमा भएको पत्रकार सम्मेलन धेरै मानेमा फरक रह्यो। अदालत, अदालतको कामकाज, न्यायाधीश र कर्मचारीको व्यक्तिगत आचरणको विषयमा समेत खुलेर प्रश्नोत्तर भएको यो पत्रकार सम्मेलनले केही उत्तर र केही प्रश्न जन्माएको छ। मदानपुरको एक महिलाको एक महिना अघि अंश मुद्दामा भएको फैसलाको विषयमा सम्बन्धित व्यक्तिले अदालत परिसरमै न्यायाधीशले पैसा खाएर आफूलाई हराएको बताएका थिए। यो विषयमा लामो समयपछि मौनता तोड्दै न्यायाधीश लोकजङ शाहले ती महिला मानसिक सन्तुलन गुमेको व्यक्ति भएकोले आफूलाई त्यस्तो भनेको दावी गरेका छन्।
मलाई लाग्छ 3 करोड नेपालीमा 300, कम्तीमा 300 जना मान्छे त अलि होस ठेगानमा नभएका पनि होला। त्यसै मध्येको एउटा पक्ष त्यो पनि पर्न सक्छ। के गर्न हुन्छ, के गर्न हुँदैन, के बोल्न हुन्छ, के बोल्नु हुँदैन, सबैलाई यो जानकारी कहाँ हुन्छ? सबैको समान स्तर कहाँ हुन्छ? त्यस्तो हुँदैन। सबै मान्छे ठिक हुने भए लगन खेलमा मानसिक हस्पिटल किन थापना गर्नु?
तर ती महिला मानसिक बिरामी रहेको प्रमाण भने उनले हामीलाई देखाएका छैनन्। पत्रकार सम्मेलनमा न्यायाधीशलाई बाटो नछोड्ने सवारी चालकलाई सार्वजनिक मुद्दा लगाउनुको कारण मागदेखि जिल्ला न्यायाधीश लोकजङ शाहले रकम लिएर मुद्दाको फैसला गरेको सम्म प्रश्न तिर्सिएका छन्।
कुरा त्यतिमै सीमित थिएन। घुमाउरो शैलीमा सेवाग्राहीसँग व्यक्तिगत सम्बन्ध स्थापित गरेर यौन सम्बन्ध कायम गरेको सम्म थियो। विवाह पछिको सम्बन्ध विच्छेद गर्न अदालत पुग्ने महिलाहरू त्यहाँका कसै कसैको मोहजालमा फस्ने र त्यो सम्बन्ध ओछ्यानसम्म पुग्ने टिप्पणी समुदायमा छ। त्यही प्रश्न हामीले अलंकारिक शब्दमा सोध्यौं। जिल्ला न्यायाधीश लोकजङ शाहले त्यस्तो फोन जाने भए मोबाइल वा टेलिफोनको रेकर्ड ल्याएर देखाउन चुनौती दिएका छन्।
टेलिफोन जान्छ भने तपाईँले त्यसको ट्र्याकिङ गर्न सक्छ। त्यो ट्र्याकिङ देखाउन सक्छ भनेदेखि तपाईँहरूले यहाँ उपलब्ध गराउनुहोस्। त्यो ट्र्याकिङ कसको बिचमा वार्ता भएको छ, त्यो ट्र्याकिङ, त्यो अभिलेख तपाईँले उपलब्ध गराउनुहोस्।
अदालतको आदेश बिना टेलिफोन ट्याप हुन सर।
सुन्नुहोस् न, त्यो के हुन्छ भनेदेखि टेलिकम्युनिकेसनले रेकर्ड राख्छ, हैन, रेकर्ड राख्छ। भोलि विवाद आयो भनेदेखि अदालतले आदेश गर्छ, अनि हामी के गर्छौँ, आदेश गरेर के भने त्यो हामी झिकाउँछौँ। आक्षेप लगाउनु आफैमा सकोच होइन, त्यो कुरा प्रमाणित पनि हुनु पर्यो। जस्तै अहिले भर्खरै टेप ट्र्याकिङको कुरा आयो, त्यो अभिलेखबाट प्रमाणित हुनुपर्छ कि पर्दैन?
संयमित रूपमा प्रस्तुत भएका जिल्ला न्यायाधीशले पत्रकारले सोधेका सबै प्रश्नको उत्तर दिने प्रयास गरेका थिए। अदालतभित्र हुने अनियमितता व्यथितिको विषयमा प्राय अनभिज्ञता दर्शाएका न्यायाधीश अदालतका श्रेस्तेदार महिमान सिंह विष्टमाथि भने खरो देखिएका छन्। कर्मचारीहरूले खेलेको कुस्तीदेखि बिना रसिद अदालतभित्रैबाट रकम उठेको सम्मको घटना आफ्नो जानकारीमा नभएको न्यायाधीशको दावी थियो। श्रेस्तेदार महिमान सिंह विष्टको जिम्मेवारीको काम भएकोले अनियमितताको जवाफ दिन न्यायाधीश शाहले उनलाई अराएनन् मात्रै, पत्रकारकै सामुन्ने छेडा हान्ने व्यङ्ग्य कसे र हकारे। लेखापढी तथा कानून व्यवसायीका लागि अदालतले आह्वान गरेको परीक्षाको शुल्कको विषयमा न्यायाधीश लोकजङ शाह।
कति पैसा लिए भनेर निशानै नदिएर गर्नु कतिसम्म त होला, यसमा पनि हाम्रो छलफल होला, हैन? र लिएको के कामको लागि पैसा लिएको हो भन्ने कुरा पनि भोलि छलफलको विषय होला। मलाई त यो कुराको सूचना थिएन, आज मैले पहिलोपटक पाएँ, राम्रै भइरहेको होला भन्ने मलाई लाग्यो। अब सुधार हुन सक्ने अवस्था र गुन्जाइस छ भने यसमा विचार हुने नै छ।
यसरी अदालतले नियमित कार्यक्रम भन्दै आयोजना गरिएको पत्रकार सम्मेलनमै देखिएको न्यायाधीश श्रेस्तेदार र श्रेस्तेदार कर्मचारी बीचको अन्तर्द्वन्द्वले नुवाकोट जिल्ला अदालतको नियमित कामकाज न्याय सम्पादनमा प्रश्न उठेको छ। पत्रकारहरूले भरिएको इजलासमा सवालको जवाफ दिन प्रकट भएका कर्मचारीहरूलाई कार्यक्रमको विषयमा जानकारी थिएन। पत्रकारहरूलाई सोध्ने प्रश्नको निश्चित सीमा तोकेर पहिल्यै श्रेस्तेदार महिमान सिंह विष्टले पत्र बाँडेका थिए। उनले हामीलाई दिएको पत्रमा प्रमाणित नभएको र आफूसित प्रमाण नभएको प्रश्न नसोध्नु भनिएको थियो। तर हामीले जिल्ला न्यायाधीश लोकजङ शाहसित अनुमति मागेर केही व्यक्तिगत र धेरै अदालत र न्यायमूर्तिमाथि लागेका गम्भीर आरोपहरूको प्रश्न गर्यौं। न्यायाधीशलाई हाम्रो प्रश्न थियो, तपाईलाई सडक नछोडेकै कारण सवारी चालकलाई किन सार्वजनिक मुद्दा लगाइयो?
अब बाटो नछाडेको कारणले मात्रै त त्यो हुन सक्ने अवस्था भएन, हैन? त्यहाँ के हुन्छ भनेदेखि मुख छाड्ने र कुरा गर्ने प्रवृत्ति। एउटा मोटर पछाडि आइरहेको छ भने अगाडिको मोटरले बाटो छाडेन भने त्यसलाई निकास चाहिन्छ कि चाहिँदैन? अगाडि त बढ्नु पर्यो। एउटा सानो गाडीलाई ठुलो गाडीले बाटो छाड्दैन भने सानो गाडी अगाडि बढ्न सक्छ कि सक्दैन? स्वाभाविक रूपमा त्यसले सक्दैन। अनि बाटो छाडिदिनु पर्यो भनेर आग्रह गर्दा तथा ननाम गाली गरेपछि मुद्दा चल्छ कि चल्दैन? यति कुराहरू हुन्छ। जे तपाईँहरूले सुनेको हुन्छ त्यो मात्रै हुँदैन, त्यो भित्र अरू कुरा पनि हुन्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन।
तर सत्य भने फरक छ। तपाईलाई लाग्न सक्छ न्यायाधीशले किन बोले असत्य, किनकि झुट्टो बोल्ने बानी परेको छ। माननीय न्यायाधीशलाई बाटो खाली नगरेकै कारण सार्वजनिक मुद्दा खेप्ने योभन्दा अघिल्लो मजदुर पनि एक थिए। यो दोस्रो घटना हो। अहिले प्रहरी थुनामा रहेर सार्वजनिक मुद्दा खेपिरहेका एउटा मजदुर जो ट्रिपर चलाउँछन्, उनी हिरासत बाहिर आए लगत्तै हामी प्रस्तुत गर्नेछौँ।
त्यो घटनाको एक प्रत्यक्षदर्शीका अनुसार अघिल्लो साता गल्छीको सडक हुँदै गुडिरहेको जिल्ला न्यायाधीश लोकजङ शाहको मोटरले बाटो पाएन। न्यायाधीशको गाडी चालकले अघिल्लो ट्रिपर चालकलाई भनेर सानो गाडी अलि अगाडि राखे। बन्द सडक केही बेरमा खुल्यो, न्यायाधीशको गाडी अगाडि बढ्यो। ट्रिपर चालकको हाराहारीमा न्यायाधीशको गाडी पुगेर रोकियो। त्यसपछि न्यायाधीशले ट्रिपर चालकलाई सोधे, के ताल हो, सानो गाडीलाई थोरै ठाउँ देऊ भन्दा अटेर गर्ने? अनि ट्रिपर चालकले भने, सरकारी गाडी भन्दैमा हुन्छ, अगाडि गुड्नका लागि सडक चाहिँदैन, कहाँ जाने, अगाडि भित्तामा गएर ठोकिने, बडो फुर्ती लगाउँछ। यो दोहोरो संवादपछि न्यायाधीशको गाडी अगाडि बढ्यो। तारुका प्रहरी चौकीमा रोकिएका न्यायाधीशले प्रहरी प्रमुखलाई फोन गरे। तारुका प्रहरी चौकीका जवानलाई ट्रिपर र चालक नियन्त्रणमा लिन निर्देशन दिए र आफू विदुरतिर हुइकिए। केही बेरपछि भयो पनि त्यही, चालक प्रहरी नियन्त्रणमा पर्ने मजदुरलाई आफ्नो कसुर थाहा छैन, नियन्त्रणमा लिने प्रहरीलाई चालकको कसुर थाहा छैन। निर्देशन पालना गराउने प्रहरी प्रमुख बसन्त कुँवरलाई पनि कारण थाहा छैन। घटना यति हो। ती चालक अहिले थुनामा छन्, सार्वजनिक मुद्दा खेपिरहेका छन्। दर्शकवृन्द, यो चाहिँ गुण्डागर्दी होइन, पद र शक्तिको दुरुपयोग होइन। न्यायमूर्ति गरिमामय संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिले यति पनि सहन हुँदैन वा सक्दैनन्। त्यसो भए नुवाकोट जिल्ला अदालतभित्रको कर्मचारीको पीडा चाहिँ कतिको सुनिसक्नुहोला या दुरुस्त छ? आउनुहोस्, यो विषयमा न्यायाधीश र श्रेस्तेदारको लेणे ढिपे सुनाउँछौँ, तर केही बेरको ब्रेकपछि। कार्यक्रम नुवाकोट अपडेटको बीचमा हुनुहुन्छ तपाईँ। आज पनि हामी नुवाकोट जिल्ला अदालतभित्रको व्यथिति र अनियमितताको अपडेटलाई प्रस्तुत गरिरहेका छौँ। कर्मचारीहरू अदालतमा विभाजित भएका छन्। न्यायाधीश लोकजङ शाह र श्रेस्तेदार महिमान सिंह विष्टबीच द्वन्द्व छ। न्यायाधीशलाई श्रेस्तेदारले टेर्न छाडेका छन्। श्रेस्तेदारलाई अदालतका 3 जना कर्मचारी बाहेक सबैले टेर्न छाडेका छन्। हात हालाहाल हुन मात्रै बाँकी हुने गरी कर्मचारी र श्रेस्तेदार बाजाबाज गर्छन्। आफ्नो जीवनका आधाभन्दा बढी समय अदालतमा खर्चेका पुराना कर्मचारीहरू अहिले न्याउरा देखिएका छन्। न्यायाधीश लोकजङ शाह श्रेस्तेदार महिमान सिंह विष्टलाई सरुवा गर्न र श्रेस्तेदार महिमान सिंह विष्ट उनै न्यायाधीश लोकजङ शाहलाई सरुवा गर्न काठमाडौँ पुगेको बिछे तालुकदार अड्डामा पस्ने गरेका छन्। तर यी दुईजनालाई नै नुवाकोट नै चाहिँ बस्नुपर्ने र मन लाग्ने कारण के हो बुझी नसक्नु छ। काम गर्ने वातावरण नभएको भन्दै राजीनामा ठोकेर घर बसेका कर्मचारीलाई फेरि अदालत झिकाइएको छ र काममा लगाइएको छ। तर वातावरणमा भने कुनै सुधार देखिएको छैन। अदालतभित्रै न्यायाधीश र श्रेस्तेदार पाहुनाहरूको अगाडि आफ्नै हठमा छन्, लेणे ढिपी गर्छन्। सायद अदालतको विषयमा आम सञ्चारको माध्यम र समाजमा फैलिएको खबरको खण्डन गर्न वा आफ्नो स्पष्टीकरण दिन शुक्रबार पत्रकारसँग न्यायाधीशले भेटेको हुनुपर्छ। वर्षको एकपटक पत्रकारसँग भेट्ने कार्यक्रम अन्तर्गत राखिएको भनिएको यो कार्यक्रममा न्यायाधीश लोकजङ शाह र श्रेस्तेदार महिमान सिंह विष्टको एकै विषयमा फरक अभिव्यक्ति आयो। काम गर्ने वातावरण नभएर राजीनामा दिएर बसेका कर्मचारीको विषयमा न्यायाधीश शाह।
राजीनामा दिएको भन्ने कुरा त्यो आफैमा मिठो कुरा थिएन, होइन, थिएन, म थिएन र कर्मचारी कर्मचारीको बिचमा केही कुरामा विवाद भयो होला। भएपछि कसैले सहन सक्छ, कसैले सहन सक्दैन। सहन नसक्ने पक्षले म काम गर्दिनँ अब उपरान्त, म राजीनामा दिएर बिदा हुन्छु भनेर राजीनामा दिएको भन्ने कुरा मैले पनि पछि थाहा पाएँ। मैले सोधेँ, यस यस्तो परिस्थिति पर्यो अनि मैले राजीनामा दिएँ। उहाँले 37 वर्ष काम गरेको कर्मचारी हो, मलाई पनि ज्यादै चित्त दुखेको कुरा होइन। मैले सम्झाएँ, सम्झाएपछि अब श्रीमानले सम्झाएपछि म बस्छु, म काम गर्छु र यस्तो परिस्थिति परेर मैले राजीनामा दिएँ भनेर राजीनामा स्वीकृत भएको छैन।
दयालु अभिव्यक्ति दिएका न्यायाधीश लोकजङ्ग शाहको अभिव्यक्तिलाई काउन्टर दिने उनै श्रेस्तेदार महिमानसिंह विष्ट निस्किए। कर्मचारीलाई ज्वाइँ जस्तो पाल्न नसक्ने भन्दै उनले ससुरालीबाट ज्वाइँ चरित्रको कर्मचारीलाई लखिटिने चुनौती दिएका छन्।
इभन श्रेष्ठदारले पनि सोध्नुपर्छ र त्यहाँभन्दा तल्ला तहका सबै दीक्षा, नासु, तामेलदार सबै कर्मचारीले चाहिँ आफ्नो भूमिका निभाउनुपर्छ। त्यो यदि कुनै कर्मचारी काम गर्दैन, गफ मात्रै गर्छ, चाहे 37 वर्ष जागिर होस्, चाहे 32 वर्ष जागिर होस्, चाहे 33 वर्ष सेवा अवधि होस्, यो सरकारी सेवा भनेको आज गरेर भोलि रिटायर, भोलि ससम्मान रिटायर हुने निकाय हो, कुनै यो ससुराली होइन। त्यसैले कहिलेकाहीँ भनिन्छ कर्मचारीहरूलाई यो नगरेर त्यो गर भने, अब कसैले अब त्यसैमा अब औषधि मैले खाएको छैन भनेर कसैले राजीनामा दियो भने त्यो महिमानसिंह विष्टको सरकार होइन, त्यो नुवाकोट जिल्ला अदालतको सरकार हो। त्यसैले हाम्रो कपिलदेव खनाल सरले धेरै चित्त दुखाउनु पर्दैन, त्यसमा राजीनामा दिए विषय बार बार होइन। त्यसैले यो चाहिँ ससुराली नभइकन यो के हो त, यो सेवाभावले काम गर्ने हो प्रत्येक कर्मचारी। म बिहान 7 बजे, ढिलोमा 7:30 बजे नभए 7 बजे आउँछु र बेलुका 5, 5:15 बजे म आफ्नो निवासमा जान्छु भने तपाईँ मेरो हाजिरी पनि हेर्नुहोस् र कर्मचारीहरूले कुनै व्यथिति चाहिँ गर्न पाउँदैन।
बिस्तारै पर्दै गएको न्यायाधीश र श्रेस्तेदारको दोहोरीलाई पत्रकारहरूको प्रश्नले मलजल गर्यो। श्रेस्तेदारले पत्रकारलाई रुन्चेसम्म भन्न भ्याए। सानातिना कुरा खोजीनीति गरेको र चासो नपरेको कुराको पछि लागेको भन्दै पत्रकारलाई टाउको नदुखाउन अर्ती नै दिए। कार्यक्रममा सहभागी दुईजना पत्रकारको नामै लिएर महिमानसिंह विष्टले गरे अलोकतान्त्रिक चरित्रको प्रदर्शन।
कति उठेर कति खर्च भयो भनेर भन्नुभयो भने म तपाईँलाई यसरी ऐना जस्तो ल हेर्नुहोस् भनेर म
अनि एक्जामै नदिने प्रमाणपत्र कसरी पाउने?
प्रमाणपत्र त लिएकै छैन त, लिएकै छैन त।
प्रमाणपत्र पहिले हो नि त।
परीक्षा दस्तुर भनेको छु मैले, होइन होइन, प्रवेश पत्र त्यो लिखित परीक्षाको हो भने तपाईँले प्रवेश पत्र लिनुभयो, त्यो लिखित परीक्षाको लिनुभयो, त्यो प्रमाणपत्रतिर हामी अझै आइपुगेका छैनौँ।
अहिले भर्खरै मैले एउटाको लिइरहेको छु यहाँ प्रवेश पत्र, तपाईँले मलाई पैसा लिइसक्नुभयो,
त्यो के हो भने के त्यो त प्रवेश पत्र हो भने प्रमाणपत्र त होइन नि।
लिइसक्नुभयो मसँग भर्खरै
पास भएपछि हो नि त प्रमाणपत्र।
पास भएपछि हो नि त नि। ए पत्रकारज्यू नै अब यसरी उल्टो उल्टो कुरो बोलेपछि कसरी होला त?
पास भएपछि।
अब पास भएपछि हो त नि। परीक्षा हुन्छ यही जेठको 5 गते हाम्रो कपिलदेव खनाल सर यो भट्टगुरु यही जेठको 5 गते बिहान ठिक्कै यही टेलिभिजन ल्याएर ट्याक्कै परीक्षा हलमा आउनु, अनि त्यहाँ कति मान्छे महिमानसिंह विष्टले व्यवस्थापन गर्ने रहेछ, कति चाहिँ खर्च गर्ने रहेछ भनेर त्यसरी पो हो त नि। खालि उही सानो बालहट र नारीहट जस्तो तपाईँ महिमान सरले यति पैसा लग्यो, महिमान सरले यसो गर्यो भनेर त्यो रुन्चे पारा होइन नि। तपाईँ आउनुहोस् न,
अनि त्यो
त्यस्तो होइन सर,
अनि तपाईँलाई होइन सर म हिसाब देखाउँछु।
पत्रकारहरूले सार्वजनिक सरोकारको विषयमा समेत प्रश्नै गर्न नपाउने नुवाकोट जिल्ला अदालतका श्रेस्तेदार महिमानसिंह विष्टको अभिव्यक्ति आएपछि पत्रकारहरूले असहमति राखे। 150 रुपियाँको कुरामा खोजी गरेको, कर्मचारीको आन्तरिक विषयमा टाउको दुखाएको र आफ्नो कामको विषयमा अनावश्यक चासो राखेको भनेर पत्रकारलाई श्रेस्तेदारले रुन्चे भने। अनि न्यायाधीश लोकजङ्ग शाहले विष्टलाई स्वभाव नमिलेको मान्छे नै भनिदिए।
रसिद दिनलाई त के हुनु पर्यो भने रसिद दिनु त्यो रकम चाहिँ हाम्रो वैधानिक रूपले राज्य कोषमा जम्मा गर्नुपर्छ। अनि त्यही भएर चाहिँ नमिल्ने हुनाले मैले मिलाएको हो, यो यसलाई चाहिँ मिलाएको भनिन्छ, मिलाएको।
ए मिला त
ल तपाईँलाई म हिसाब देखाइदिउँला, यो यति खर्च भयो, यो यति खर्च भयो भनेर म जनअडिट गराउँला। अनि अर्को कुरो फेरि के छ भने जसले नागरिकता लिएको छ, जो चाहिँ वयस्क भएको छ त्योबाट रकम लिएका छौँ हामीले। अनि उनीलाई पनि हामीले कुरो भनेको छौँ यो यो हो भनेर। उमेर नपुगेकालाई ठग्या भए, हामीले भनेको भए त्यसलाई चाहिँ कुरो नबुझाइकन लिएको भए पो तपाईँले भन्नुपर्ने कुरा हो। ल अर्को कुरो फेरि तपाईँको ल त्यो भयो त्यो होइन, श्रीमानलाई त मैले अगाडि पनि गुमराहमा राखेँ होइन।
श्रीमानलाई गुमराह रहनु भएको छ तपाईँ अहिलेसम्म थाहा छैन।
हाम्रो के हुन्छ भने श्रीमानलाई अब घरिघरि म यहाँ शान्तिना कुरा यहाँ भन्न आउनु हुँदैन। हेर्नुहोस् है, म जिल्ला प्रशासनको सिडिउ र सहायक सिडिउको जस्तो हाम्रो व्यवहार हुँदैन।
महिमान सर, त्यो राज्यको कोषमा नजाने पैसा अदालतबाट उठाउनु मिल्छ?
कहिले अनि त्यो अनि परीक्षा सञ्चालन गर्नु परेन, परीक्षा सञ्चालन गर्नु
तपाईँ मिलेन नि त, यहाँबाट त मिलेन नि, यो
यो
पर्यो।
त सरकारी कार्यालयबाट राज्य कोषमा
यसलाई यसो गरौँ सर,
अब म भनौँ
सर यसमा अलिकति अप्ठ्यारो चाहिँ नमान्नु, तर के सोधिहाल्नु पऱ्यो भने सरले पत्रकार समाजको ऐना पनि भनिरहनु भएको छ।
मान्दिनँ, मान्दिनँ होइन
अब सँगसँगै रुन्ची पुऱ्याएर पत्रकारले जबरजस्ती पुऱ्याएर यो शब्द सर चयन छ नि सर।
ल यो चाहिँ तपाईँको चित्त दुख्या भए सोरी, तर म पछि चाहिँ भनिदिउँला भनेको के मैले यो
अदालत प्लिज प्लिज सर, होइन यसमा आपत्ति कहाँनिर हो भने नि
ए पत्रकारजी, यसलाई जिज्ञासा भन्नु पर्यो।
जिज्ञासा जिज्ञासा
जिज्ञासै भन्नु पऱ्यो, जिज्ञासै भनेको
पत्रकारले राखेको जिज्ञासा भन्नु पर्यो।
जिज्ञासा जिज्ञासा जिज्ञासामा
होइन,
म यहाँलाई भन्दैछु, हरेक चिजको लक्ष्मण रेखा हुन्छ, त्यो लक्ष्मण रेखा नाग्नु हुँदैन।
ल
मैले जिज्ञासा भनिसकेँ, पत्रकारजीले राखेको जिज्ञासाको रूपमा तपाईँले लिनु पर्यो।
हो
योभन्दा बाहिर गएर तपाईँ बोल्न पनि भएन, त्यही हो नि त।
भएन, त्यही हो, एकदम
ल जिज्ञासा,
ठिक छ, जिज्ञासा।
जिज्ञासा।
ल अरू।
अब रह्यो सरकारी वकिललाई पनि राखेर अब त्यो सरकारी वकिलले हाम्रो छैन, अदालत र तपाईँ प्रेस मिट मात्रै हाम्रो सरकारी वकिल राख्ने, सिडियु राख्ने आदि इत्यादि हामी तिन राख्ने हाम्रो छुट्टै हुन्छ सर अदालत व्यवस्थामा। यसमा तपाईँले किन राख्यो, उसलाई किन राखेन भन्ने तपाईँले भन्ने होइन, बारसँग पनि हाम्रो छुट्टै हुन्छ। अनि जहाँसम्म तपाईँको बार र अदालतको सम्बन्ध किन राम्रो छैन?
होइन, सुन न, सरकारी वकिललाई पनि राख्छ तर अर्को मिटिङमा।
हजुर अर्को होइन हुन्छ, अर्को मिटिङमा भनेको छ त्यसरी मान्नु, अर्को मिटिङमा यो मिटिङमा राखिरहनु पर्यो के भयो
अनि कसले चाहिँ भन्नुहुन्छ यो कुरो? कसले चाहिँ भन्नुहुन्छ, कसले सोध्नुहुन्छ तपाईँलाई?
सोध्नुहुन्छ?
कसले चाहिँ सोध्नुहुन्छ? मैले भन्ने होइन भन्नुहुन्छ तपाईँ।
होइन
कसले तपाईँलाई चाहिँ कसले चाहिँ सोध्न मिल्छ भन्नुहोस् त, कसले भन्नुहोस् त?
होइन, सोध्न मिल्छ,
सोध्नु, मैले भन्नु खोजेँ यही मिटिङमा बोलाउनु हुन्न भनेको कि
जसले पनि सोध्न मिल्छ।
अनि त्यति चाहिँ भन्नु नि त, तपाईँले सोध्ने होइन, तपाईँको टाउको दुखाइ होइन भन्नुहुन्छ, अनि कसले चाहिँ मिल्छ भन्नु
मैले
होइन, त्यो ऊ भएको मात्र
न?
हाम्रो विधिले गर्ने हो नि, व्यवस्थापनले हामी गर्ने हो नि, त्यो व्यवस्थापनले गर्ने हो नि।
ए अध्यक्षजी, यो बोल्दा कतिले संयमता साथ बोल्छ, कति उग्र भएर बोल्छ, कतिले स्ट्यान्डर्ड तरिकाले बोल्छ, कतिले लोकल ल्याङ्ग्वेज प्रयोग गरेर बोल्छ। त्यो आफ्नो स्तर हो भनेर बुझ्नु, त्यो आफ्नो स्तर हो भनेर बुझ्नु, त्यो आफ्नो स्तर हो भनेर बुझ्नु।
अब रह्यो कुरो अदालत, ठिक छ, धन्यवाद श्रीमानलाई। अब अदालत र सुन्नु न, अदालत र बारको बिच सम्बन्ध राम्रो भनेर यो तपाईँले कोट्याउने हाम्रो राम्रो सम्बन्ध, उनीहरू बहस गरिरहेका छन्, आइरहेका छन् है।
सम्मानित न्यायालयभित्रको सुन्दै आएको रमिता र अहिले देख्न पाएको यो रमिता। सुधार हुनुपर्ने विषय र पाटोहरू थुप्रै छन्। न्यायाधीशलाई सडक नछाडेको अभियोगमा सवारी चालक मजदुरहरू थुनिन नपरोस्, सार्वजनिक मुद्दा नलागोस्। 100-150 रुपैयाँमा पनि र्याल चुहाउने अदालतका कर्मचारीहरूको पैसा चिन्न छाडेको खबर बाहिर आओस्। न्यायाधीशले पैसा खाएर मुद्दाको फैसला गरेको जस्तो सुन्नै गाह्रो हुने आरोप लाग्न छाडोस् र सम्बन्ध विच्छेदका मुद्दा लिएर अदालत प्रवेश गर्ने नारीहरू न्यायकर्मीको ओछ्यानसम्म पुग्ने गरेको सुन्न नपरोस्, देख्न नपरोस्। कार्यक्रम नुवाकोट अपडेट आजलाई यति नै। यो कार्यक्रममा हामीले जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउनेछौँ, चर्चा गर्नेछौँ। हुनैपर्ने के भएन र हुन नहुने के के भइरहेछन् हाम्रो समुदायमा, यी सबै पक्षलाई हामी सूक्ष्म रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।